Narayan Sharma, Gorkha charitable super speciality हस्पिटलको कार्यकारी समितिको मेम्बर, साथसाथै ट्रस्टी मेम्बर पनि। र विशेष गरेर आज हामी यहाँ देवीडाँडा, चम्पासरी देवीडाँडाको मिडल प्लस भन्ने जग्गामा आइपुगेका छौँ। र विशेष गरेर यहाँ एकजना सानो नानी हुनुहुन्छ जसलाई स्पाइनल कर्डको बिरामी छ र यो नानी उठ्न पनि सक्दैन, बोल्न पनि सक्दैन, हातखुट्टा चलाउन पनि सक्दैन। यो स्थितिमा हामी यो नानी भएकोमा आज आइपुगेका छौँ। विशेष गरेर हामी गोर्खा च्यारिटेबल हस्पिटलको तर्फबाट आजको जुन महामारीको जुन कोरोनाको कहर छ, महामारीको प्रकोपको समयमा सम्पूर्ण दार्जिलिङ डुवर्सदेखि लिएर हाम्रो क्षेत्रमा भएका अन्य अन्य समाजसेवी र विभिन्न सङ्घ संस्थाहरूले विभिन्न प्रकारले राहत सामग्रीहरू लिएर सबतिर सबैलाई राहत गरिरहेको समयमा हामी गोर्खा च्यारिटेबल हस्पिटलको जुन तर्फबाट चाहिँ हामीले त्यो राहतपट्टि नगएर चाहिँ हामीले विशेष गरेर आज हाम्रो सम्पूर्ण जिल्लाभरि, डिस्ट्रिक्टभरि, पहाडमा, साथै डुवर्स तराईमा सम्पूर्ण जग्गामा हाम्रो बिमारीहरू विशेष गरेर अलपत्र परेका छन्। यो बिमारीहरूको आज ट्रिटमेन्ट गर्न जानुको लागि न डाक्टर भेटिएको छ, न डाक्टरसँग सम्पर्क हुन्छ, न नर्सिङ होमले नै लिएको छ। त्यस्तो स्थितिमा आज हाम्रो मान्छेलाई कसले सहायता गर्ने? र आज हामी चाहिँ राहतपट्टि नगएर आज हामी चाहिँ सम्पूर्ण हाम्रा दार्जिलिङ जिल्ला अनि जलपाइगुडी डुवर्स सम्पूर्ण जग्गाका हाम्रा विशेष विशेष हाम्रा बिरामीहरू जसले चाहिँ ट्रिटमेन्ट पाएका छैनन्, जसले उपचार पाएका छैनन्, डाक्टरसम्म पुग्न सकेका छैनन्, ती व्यक्तिहरूलाई, ती बिरामीहरूलाई चाहिँ हामीले आज सम्पर्कमा लिएर आज हामी उहाँहरूको घर घरमा पुगेर हामीले डाक्टरको चाँजो मिलाइदिने, हस्पिटलको चाँजो मिलाइदिने, उहाँहरूलाई ब्लड चाहिएको खण्डमा ब्लड दिने हामीले यो कामहरू हामीले गरिरहेका छौँ। विशेष गरेर आजभन्दा 3 दिन अघि मात्रै हाम्रा संस्था गोर्खा च्यारिटेबल सुपर स्पेसल हस्पिटलको संस्थाका मुख्य सचिव माननीय भाइ सुरेन प्रधानले एउटा पोस्ट भिडियो गरेर एउटा च्यानलमा छोड्नु भएको थियो, विशेष गरेर 24x7 च्यानलमा कि हामीले एउटा हेल्पलाइन पनि हामीले नम्बर पनि हामीले दिएका थियौँ कि हामीलाई जस जसलाई विशेष बिमारीको अप्ठ्यारो परिरहेको छ, जसले ट्रिटमेन्ट गर्न पाएको छैन, जसले डाक्टरकोमा पुग्न पाएको छैन र जुन प्रकारको दुःख हाम्रो मान्छेलाई परिरहेको छ त्यो तपाईँहरूले चाहिँ हामीलाई सोझै सम्पर्क गर्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यो सन्देश दिएका थियौँ। तपाईँहरू सम्पूर्ण पहाडवासी, डुवर्सवासी, तराईवासीलाई हामीले यो एउटा सन्देश दिएका थियौँ, जसको फलस्वरूप आज मात्रै हामीले 10वटा बिमारीहरू हाम्रो प्रत्येक क्षेत्रबाट, पहाडबाट भनौँ, हाम्रो डुवर्सबाट, तराईबाट पनि हामीलाई एकदम लगातार फोनको फोन आइराखेको छ र त्यो हेल्पलाइन नम्बर दिएकोले गर्दाखेरि हामीले आज मात्रै पनि 10 जना बिमारी हामीसँग सम्पर्कमा आएका थिए र अहिले मात्रै हामीले लगेर उहाँहरूलाई डाक्टरी जाँच गरायौँ। कसैलाई ब्लड दिनु पर्थ्यो भने त्यो ब्लडको जुगाड गराएका छौँ र यस्तै प्रकारले हामीले गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलले यही प्रकारको सेवा हामीले आजको जुन कोरोनाको महामारीको समयमा हामीले दिन सकेका छौँ र हामी आशा गर्छौँ तपाईँहरूलाई कसैलाई पनि यो प्रकारको अप्ठ्यारो, यो बिमारीको निम्ति काहीँ पनि तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने तपाईँहरूलाई सोझै हामीसँग सम्पर्क गर्नुहोस् र तपाईँहरूले विशेष गरेर हाम्रो जुन पोस्ट छ यो पोस्टलाई तपाईँहरूले राम्रोसँगले हेरिदिने, साथसाथै तपाईँहरूले अरू साथीहरूमा, अरू गाउँमा, अरू तपाईँहरूको छरछिमेकीमा पनि मोबाइल फोनको माध्यमद्वारा तपाईँहरूले यसलाई सेयर गरेर पोस्ट गरेर तपाईँहरूले अरूतिर फैलाइदिने हामी आशा गर्छौँ र हामी सधैँको निम्ति तपाईँहरूको निम्ति हामी एकदमै यहाँ सेवाको निम्ति तत्पर छौँ, हामी खडा छौँ। आउनुहोस्, तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस् र तपाईँहरूलाई जहाँ जे अप्ठ्यारो पर्छ हामी हाम्रो गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलको तर्फबाट हामीले जति गर्न सक्छौँ हामी तपाईँहरूको सहयोगको लागि हामी खडा छौँ। हामी आशा गर्छौँ तपाईँहरूले यो पोस्टलाई हेरेर तपाईँले हामीसँग सम्पर्क साच्नुहुनेछ अनि तपाईँहरूको जुन असुविधालाई हामी पनि केही हदसम्म हामी सेवा पुर्याउन सक्नेछौँ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद।
धन्यवाद हजुर। नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङठनिक समितिको महासचिव है। दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले सम्पूर्ण मिडियालाई धन्यवाद दिनुभएको छ जसले हिजो त्यो मेरो इन्टरभ्यूलाई हालिदिनु भएको थियो र त्यो मेरो नम्बर साझा गरिदिएको हुनाले आज थुप्रो पेसेन्टहरू हामीले त्यसरी देखाउन सक्यौँ। र अहिले हामी यो रोजिना राई नानी भएकोमा आइपुगेका छौँ जसको स्पाइनल कर्डको प्रब्लम छ र यो नानीको उपचार सिलगढीमा हुने सम्भावना भएन, किनभने यो नानीको ट्रिटमेन्टमा जुन खालको इक्विपमेन्टहरूलाई चाहिने डक्टरहरूलाई त्यो उपलब्ध नहुनाले यो नानीको फर्दर ट्रिटमेन्टको लागि हामीले व्यवस्था क्यालकाटा मेडिकल कलेजसँग हामीले टाइअप गर्दैछौँ र तपाईँहरू सम्पूर्णले यो नानीलाई सहयोग गरिदिने हामी अपिल गर्न चाहन्छौँ।
किनभने कलकत्ता मेडिकल कलेजमा यो नानीको ट्रिटमेन्टमा खासै खर्च, विशेष खर्च नपरे पनि त्यहाँ गएर बस्नु खानु कतिवटा मेडिसिनहरू यो नानीको लागि लाग्ने हुन्छ र तपाईहरुले यो नानीको लागि सहयोगको हात बढाइदिने म अपिल गर्दछु। र यसरी हाम्रो यो टिममा मसँग आज हाम्रा नरेन शर्मा दाजु र अर्का कार्यकारी सदस्य दाजु हुनुहुन्छ हरि छेत्री दाजु र उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै सम्पूर्ण मिडिया च्यानलहरूलाई त्यो हाम्रो प्रचार गरिदिनु भएकोमा र उहाँहरूको मार्फत आज 10 जना बिरामीहरूले ट्रिटमेन्ट पाएकोमा हामी सम्पूर्ण च्यानललाई पनि धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद।